साथै प्रमुख अतिथि जो विशेष अतिथि सम्पूर्ण हाम्रा चेली ज्वाइँ साथै हाम्रा टु क्ल्हेप्री परिवारहरूमा मेरो शुभकामना। वास्तवमा आज हाम्रो कार्यक्रम मन्तव्य भन्दा पनि आफ्नो परिचित र रमाइलो गर्ने दिन हो, तर नेपालमा यस्तै छ। वास्तवमा भन्नु पर्दाखेरि जति पनि टु क्ल्हेप्रीको विषयमा मभन्दा पहिलाका वक्ताहरूले तपाईहरूलाई जानकारी गराइसक्नुभयो। एउटै कुरा छ, यो हाम्रो चेलीबेटी भेटघाट आज चौथो पटक गरिसक्न गइरहेका छौँ। यसको महत्त्व के हो त नि भन्दाखेरि सायद कसैकै मनमा केही सोचेको छ होला, कसैकै मनमा केही सोचेको होला, त्यो आफ्नो आफ्नो विचार। तर मैले यही नै बुझिरहेको छु कि हामी टु क्ल्हेप्रीको कोखामा, कसैको कोखामा चेली जन्मेका छैनन् भने कसैको कोखामा माइती जन्मेको छैन होला। त्यसमा हामी दुई पक्ष, कोही माइतीको कमी होला, कोही ठाउँमा चेलीको कमी होला। तर यो टु क्ल्हेप्रीको यो चेली ज्वाइँको भेटघाटको कार्यक्रमले यो माइती नभएको चेली नभएको ठाउँलाई पक्का पूर्ति गरेको मैले अनुभव गरेको छु। अब हामीले कसैको मनमा मेरो माइती छैन, मेरो चेली छैन भन्ने आवश्यक छैन होला जस्तो मैले लागिसकेको छु। किनकि काम गर्दाखेरि धेरै गल्तीहरू हुन्छन्, सम्पूर्ण गर्न सक्दैन, त्यो आफ्नै ठाउँमा छ। तर कुनै पनि काम गर्नलाई कुनै पनि काम गर्यो भने एउटा फल निश्चय पनि पाउँछ। यो भेटघाट कार्यक्रमको फल मै नै यही नै अनुभव गरेछु कि अबदेखि हाम्रो टु क्ल्हेप्रीमा कोही माइतीको कमी छैन, कोही चेलीको कमी छैन, यो सम्पूर्ण छ। र आज हाम्रो वडा अध्यक्ष छोरा सोमबहादुरले जति पनि कुरा तपाईहरूको सामने राख्नुभयो, मेरो पनि सोच त्यस्तै हो। किन पढ्न पर्ने रहेछ भन्ने कुरा जब म फौजमा भर्ती भएर गएँ तब मैले पढ्ने कुरो के रहेछ भन्ने त्यो बेला मैले महसुस गरेँ। मैसँग भर्ती भएको साथी कोही अफिसमा बसेर लेखेर बसिरहेछ भने आफू गैँची र बेल्चा बोकेर रात दिन घुम्न परिरहेको छ। त्यसकारण मेरो सोचमा पढ्नुपर्ने रहेछ भन्ने मैले अति नै मनन गरेँ। तर गर्दा गर्दा पनि हुन सक्दैन र आफ्नो बच्चालाई पढ्नुपर्छ भन्ने मेरो सोच थियो। र मैले घरमा गएर केही गर्नुपर्छ भन्ने मेरो सोच थियो। मसँग आएको साथीहरू कोही कहाँ पुगे, कोही कहाँ पुगे, सम्पत्ति बहुतै प्रशस्त कमाए, तर मेरो सम्पत्ति केही पनि छैन। सिर्फ मेरो सम्पत्ति भनेको 54 सालदेखि म अहिलेसम्म यही समाज सेवामा लागिरहेको छु। एउटा हामीले भर्खरै हाम्रो सामुनि एउटा हाम्रै कोखाबाट जन्मेको बाबुले कति राम्रो गीत प्रस्तुत गर्नुभयो, त्यो पनि ठुलो नाम हो। अब त्यो बाबुलाई हामीले कुन ठाउँमा पुर्याउने हो भन्ने कुरा कर्तव्य अब हाम्रो हो। हामी सबैले आफूले सक्दो आफू मात्रै होइन, आफ्नो तलको भाइ छोराहरू भाइ बहिनीहरूलाई अगाडि पुर्याउने कोसिस हाम्रोमा हुनुपर्छ। मैले हमेसा नै यही नै लक्ष्य गर्दछु। अहिले म आएको पछि नै सायद हाम्रो धम्पुसको भाइहरू साह्रै पछि नै थिए। अहिले मेरै सामुनि समबहादुर छोरा वडा अध्यक्ष बन्नुभयो, लोकबहादुर छोरा खेगीको केन्द्रीय अध्यक्ष बन्नुभयो। हामीले क्रमशः यो मात्रै होइन, समबहादुर मात्रै होइन, लोकबहादुर मात्रै होइन, रामचन्द्र मात्रै होइन, तपाईँहरू सबै नै अगाडि बढ्ने कोसिस गर्नुपर्छ, तब मात्रै हुन्छ। र एउटा दुःखको कुरा के छ भने हाम्रो महिला वर्गहरू कहीँ पनि जाऊ, कुनै पनि ठाउँमा जाऊ, साह्रै नै पछाडि परिएको छ। किनकि हामी आफ्नो शरमलाई लुकाएर कति दिन हामी पुरुषको तल बसिरहने। अहिलेको जमानामा कोही पुरुष छैन कि तपाईँले बाहिर जानु सक्दैन भन्नेवाला कसैको कोही पुरुष छैन। त्यसकारण म यही नै आग्रह गर्न चाहन्छु, हाम्रो चेलीबेटीहरू अगाडि बढ्ने कोसिस गर्नुहोला। र हामी एउटा क्षेत्रमा मात्रै होइन, एउटा खेलकुदको क्षेत्रमा पनि हाम्रो भाइ छोराहरू चेलीहरू भयो भने, हाम्रो छोरा नातिहरू भान्जा भान्जीहरू भयो भने कति ठुलो हौसला बढ्छ। त्यस कारणले यो चिजहरूलाई हामीले अति नै मनन गर्नु छ। र एउटा अहिले नै हाम्रो ज्वाइँको प्रश्न सचिवज्यूले दिइसक्नुभयो। यो हाम्रो टु क्ल्हेप्रीको विषयमा पनि धेरै कुराहरू गन्थन मन्थन छ। कोहीले टु मात्रै भन्ने, कोही ठु मात्रै भन्ने, कोही के भन्ने, कोही घेब्री नगरेकोले घेब्री होइन हुन्न भन्ने, त्यस्तो कुराहरू धेरै नै चलेको थियो। तर त्यस कुराहरूलाई हामीले छलफल गरेरै अहिलेसम्म हामी यहाँ आइपुग्यौँ। र एउटा अहिले तपाईँहरू आउँदाखेरि टेबलमा एउटा चराको बेँच जस्तो यहाँ मैले लगाएको छु, त्यो तपाईँहरूलाई भाइहरूलाई दिनुभयो होला, त्यसमा पैसा दिएर लिनुभयो होला। त्यो पनि एउटा समस्या छ, तपाईँहरूलाई त्यसै नै वितरण गर्नुपर्ने कुरा थियो, तर दुर्भाग्य गर्न सकेन। यो हाम्रो टु क्ल्हेप्री केन्द्रको एउटा निर्णय छ। हामी टु क्ल्हेप्री मात्रै नभइकन हाम्रो चेलीहरू सबैले यो लगाउने निर्णय गरेको छ, ताकि हामी कहीँ जाँदाखेरि हाम्रो यो चरा लगायो भने यो हाम्रो चेली रहेछ, यो हाम्रो परिवार रहेछ भन्ने पहिचानको लागि हामीले यो निर्णय गरेछ। यसमा तपाईँहरू गाह्रो नमान्नु। कहिले पनि कुनै पनि काम गर्दाखेरि पहिले नै पैसा पोको पारेर कुनै पनि काम हुँदैन, सुरुवात मात्रै हो। जस बेला हाम्रो जिल्ला कार्य समितिले यो काम सञ्चालन गर्नुभन्दा पहिला सुको पैसा थिएन। हामी मिटिङमा बस्दाखेरि चिया खाने पैसा थिएन, तारालाई ए रातो चिया पकाएर ल्याउने छोरा भन्थ्यो हामीले। तर त्यसलाई केही सुरुवात गर्दा गर्दै हामी आज हाम्रो ज्वाइँ चेलीहरूलाई एउटा सम्मान भनौँ या भेटघाट गर्ने सम्म हामी पुग्न सक्यौँ। त्यस्तो चिज हो। त्यस कारणले हामी कहिले पनि सानो चिजबाट ठुलो बन्ने हो, ठुलोबाट सानो बन्ने होइन। त्यसकारण सबैले यो मनन गर्नुपर्छ। जति पनि भनेको कुराहरू मनमा राख्नु र हाम्रो बच्चाहरूलाई कसरी अगाडि पुर्याउँ भन्ने सोच गर्दै गरेर, र मैले पहिले पहिले पनि भन्ने थिएँ, हामी कुनै पनि कार्यालयमा जाउँ हामी पैसै दिनुपर्ने काम पनि हामी झुटो काम धेरै गर्छौँ। हामीले एउटा व्यक्तिको 3वटा नागरिकता बनाउन पर्छ हामी, त्यसले गर्दाखेरि हामी के छ पैसा दिनुपर्छ, त्यहाँ आफ्नो मान्छे छैन। त्यस कारणले यो कुराहरूलाई हामीले आबको जमानामा कुनै पनि डकुमेन्ट, कुनै पनि आफ्नो नागरिकताहरू गर्ने बेलामा तपाईँहरू अति नै सतर्क रहनुहोस्।
अलि पछाडि नबस्नुहोस्, तब मात्रै हामीले पैसा दिनु पर्दैन। र हाम्रो मान्छे अघि नै समबहादुरले भने जस्तै हरेक ठाउँमा छ भने केही दिनु पर्दैन। त्यस कारणले हामीले यही चिजलाई अगाडि बढाउने कोसिस गर्नुहोला। र अब सबै भोक पनि लागिसक्यो होला, त्यस कारणले म फेरि एकपटक हाम्रो सम्पूर्ण चेली ज्वाइँहरू र सम्पूर्ण टु क्ल्हेप्री परिवारलाई शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।